होइन, यस्तो हो, यस्तो हो, यस्तो एकदम, एकदम, एकदमै।
यी आमा काखमा जन्मेर कोखबाट यी आमाको कोखलाई लात हानेको छ के? हामी नयाँ सरकारसँग ठुलो आशा बोकेर आएका छौँ। छानबिन गर्दैछ, हामीलाई बाटो देखाइदियोस्, हामीलाई घरै ल्याएर पाल्दैछ नि भनेको छैनौँ हामीले। प्रशासनले सपोर्टै गर्दैन के? हामी के मन्त्री बोकेर जाने त प्रशासनले बुझ्नु पर्दैन।
मिटर ब्याज पीडितको सन्दर्भमा सरकारले जसरी बिच बाटोमा तपाईँहरूलाई मिटर ब्याज पीडितहरूलाई रोकेर सम्बोधन गरेको थियो, तपाईँहरू लघुवित्त पीडितहरूको सन्दर्भमा त्यही कुरा गरोस्। मिटर ब्याज पीडितको सन्दर्भमा यो कुरा भएको थियो भनेदेखि, तपाईँहरू यो लघुवित्त पीडितहरूको सन्दर्भमा यो चिज किन भन्नुहुन्छ? हुन्छ। तपाईँहरूलाई देखेँ, मलाई पनि दुःख लाग्यो, होइन? म मेरो तर्फबाट
यो महापाप हो।
हाम्रो अहिलेको प्रधानमन्त्रीले भन्नुहुन्थ्यो, गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत पनि गाउनुभएको थियो। आज यहाँ यिनै गरिब जनताहरू यसरी रोडमा हिँडिरहेका छन्। अहिले गरिबको चमेली बोलिदिने कोही छैन भन्ने जो व्यक्ति हुनुहुन्थ्यो, उहाँ नै अहिले हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ। रातिको समय छ, 10:30 बजिसकेको छ, तर पनि उहाँहरू के खानुभयो, केही खानुभयो कि भएको छैन, यसरी उहाँहरू भोकभोकै यसरी हिँडिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला रातिको 10 बजेको छ। यहाँ देशैभरिबाट यहाँ लघुवित्त पीडितहरू यसरी न्याय माग्नको लागि राजधानी आउनुभएको छ। दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ अहिले उहाँहरूले भन्नुहुन्छ, 65वटा जिल्लाबाट उहाँहरू यहाँ सरकारसँग न्याय माग्नको लागि यहाँ राजधानीमा आउनुभएको छ। सयौँको संख्यामा यहाँ न्याय माग्नको लागि आउँदै गर्दाखेरि अब सरकारको पहलकदमी के हुन्छ, त्यो त हेर्न बाँकी नै छ। यसरी बर्खाको समय छ, पानी परिरहेको छ। यस्तो समयमा पनि उहाँहरू न्याय माग्नको लागि सरकारको ढोका ढकढकाउनको लागि यसरी राजधानी केन्द्रित हुनुभएको छ। उहाँहरू केही समय अगाडि शान्तिवनमा बस्ने भनेर उहाँहरू जानुभएको थियो, तर त्यहाँबाट गौशाला बस्नको लागि भनिसकेपछि, यहाँ गौशाला आइसकेपछि, गौशाला बस्न नपाइसकेपछि यसरीको उहाँहरू माइती घर केन्द्रित गरेर उहाँहरू माइती घरतिर प्रस्थान गर्दै हुनुहुन्छ। सयौँको संख्यामा यसरी न्याय खोज्दै राजधानी आउनुभएको छ। पहिलाका सरकारहरूले न्याय नदिएको हुनाले अहिलेको नयाँ सरकारले पक्कै पनि न्याय दिनेछ भन्ने हामीले आश गर्न सक्छौँ। हेरौँ अब उहाँहरूको कुरा सरकारले सुन्छ या सुन्दैन, त्यो त हेर्न बाँकी नै छ। यसरी पानी परिरहेको बेलामा उहाँहरू छाता हुने छाता ओढ्नु भइरहेको छ भने नहुनेहरू यसै भिज्दै माइती घरतिर प्रस्थान गरिराख्नु भएको छ। पक्कै पनि सरकारले लघुवित्त पीडितहरूलाई न्याय दिन्छ भन्ने हामीले आश गर्दछौँ, त्यो भने हेर्न बाँकी नै छ। सरकारले लघुवित्त मिटर ब्याजी पीडितहरूलाई न्याय दिने भनेर भनिरहेको छ, तर अहिलेसम्म न्याय नदिएको अवस्थामा यसरी उहाँहरू विभिन्न जिल्लाबाट केन्द्रित भएर यसरी राजधानी केन्द्रित भएर उहाँहरू आउनुभएको छ। मिटर ब्याजी पीडित, लघुवित्त पीडितहरू नेपालमा हजारौँको सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूलाई सरकारले न्याय दिन्छु भनिराख्दाखेरि यसरी उहाँहरूले आफ्नै ठाउँमा पहल कदमी गर्दाखेरि सरकारले नसुनेको कारण उहाँहरू राजधानी केन्द्रित भएर यसरी रातिको समयमा पनि घाम पानी नभनी अहिले पानी परिरहेको छ। यस्तो अवस्थामा पनि उहाँहरू यहाँ हिँडिराख्नु भएको छ। रातिको अहिले 10:30 हुन लागिरहेको छ। यो समयमा पनि उहाँहरूले यसरी आफ्नो न्यायको लागि सरकारको ढोका ढकढकाउनको लागि यहाँ आउनुभएको छ।
दर्शकवृन्द, उहाँहरू अहिले जुन पहिलाको ठाउँबाट अहिले यता आइराख्नु भएको छ, त्यहाँबाट आउँदै गर्दाखेरि अहिले उहाँहरू माइती घरतिर नगइकन अर्कै ठाउँतिर गइराख्नु भएको छ। कता जाँदै हुनुहुन्छ त्यो भने हेर्न बाँकी नै छ। यसरी गरिब दुखी जनताहरू यसरी ठगिँदै गर्दाखेरि अहिलेको नयाँ सरकारले के यी गरिब जनताहरूलाई न्याय देला त, त्यो भने हेर्न बाँकी नै छ। देख्न सक्नुहुन्छ यहाँ पानी परिरहेको छ। पानी परिरहेको अवस्थामा यसरी झोलाहरू, यसरी कपडाहरू टाउकोमा राखेर पानीको वास्ता नगरी, भोक प्यास नभनिकन यसरी उहाँहरू न्याय माग्नको लागि काठमाडौँ केन्द्रित हुनुभएको छ। लघुवित्त पीडितहरू यसरी राजधानीमा केन्द्रित भइराख्दाखेरि के अब अहिलेको नयाँ सरकारले, राजसभाको सरकारले यी गरिब जनताहरूलाई न्याय पक्कै पनि दिनपर्छ भन्ने हामी जोरदार माग राख्दछौँ। सयौँको संख्यामा यहाँ देशैभरिबाट 65वटा जिल्लाबाट उहाँहरू राजधानी केन्द्रित हुनुभएको छ। रातिको समय छ, 10:30 बजिसकेको छ, तर पनि उहाँहरू के खानुभयो, केही खानुभयो कि भएको छैन, त्यसरी उहाँहरू भोकभोकै यसरी हिँडिराख्नु भएको छ। रातिको समय छ। उहाँहरूलाई यो अहिलेको नयाँ सरकारले न्याय दिनपर्छ भन्ने हामी माग राख्दछौँ। अहिलेको सरकारलाई बहुमतको सरकार दिएको यिनै जनताहरू हुन्। यिनै गरिब जनताले अहिलेको सरकारलाई बहुमत दिएको, त्यो उहाँहरूले भुल्न हुँदैन। यी गरिब जनताको पीडा उहाँहरूले सुन्नुपर्छ भन्ने कुरा म राख्दछु। सयौँको सङ्ख्यामा यो रातिको समयमा यसरी उहाँहरू पानीमा भिज्दै हिँडिराख्नु भएको छ। दर्शकवृन्द, यस्तो दृश्य अहिले मात्र देखिएको होइन, पहिला पनि देखिएको थियो। पहिलाको सरकारले उहाँहरूलाई विभिन्न विभिन्न आश्वासन दिएर उहाँहरूलाई थमथमाइरहेको थियो भने अहिले भने नयाँ पार्टी, नयाँ सरकार आएको छ। यो सरकारले पक्कै पनि गरिबको पीडा सुन्छ भन्ने हामीले विश्वास राख्छौँ, किनकि सरकार बनेको 100 दिन मात्र कटेको छ। 100 दिनमै यसै मूल्याङ्कन गर्न त सकिँदैन, तर यो सरकारले काम गर्छ भन्ने हेर्न भने बाँकी नै छ। दर्शकवृन्द, हाम्रो अहिलेको प्रधानमन्त्रीले भन्नुहुन्थ्यो, गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत पनि गाउनुभएको थियो। आज यहाँ यिनै गरिब जनताहरू यसरी रोडमा हिँडिरहेका छन्। अहिले गरिबको चमेली बोलिदिने कोही छैन भन्ने जो व्यक्ति हुनुहुन्थ्यो, उहाँ नै अहिले हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले यो गरिबहरूको समस्या बुझ्नुहुन्छ भन्ने हामीले विश्वास गर्दछौँ, किनकि उहाँले गरिबको कोही छैन बोलिदिने भन्नुहुन्थ्यो। अहिले उहाँ नै देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले पक्कै पनि गरिब जनताको समस्या बुझ्नुहुन्छ भन्ने विश्वास गर्दछौँ। यसरी उहाँहरू विभिन्न जिल्लाबाट, 65वटा जिल्लाबाट उहाँहरू आज राजधानी केन्द्रित हुनुभएको छ। उहाँहरूलाई अहिलेसम्म बस्नको लागि, खानको लागि व्यवस्था कहीँ पनि छैन। उहाँहरू अहिले यसरी बाटोमा हिँडिराख्नु भएको छ। रातिको 10:30 बजिसकेको छ।
जनतामाथि रगत पसिनामा भोलि नकेर जोड्छ भन्ने हाम्रो साना दुधै बच्चा बोकेर आएको राज्य कसका लागि हो त के यो?
राज्यले नै हामीलाई झुक्काइरहेको छ कि कहिले उतादेखि उता, उतादेखि यता, यतादेखि उता।
प्रशासनले सपोर्टै गर्दैन के?
अनि कुनै हामी पार्टीबाट परिचालित जस्तो को कमान्ड?
हामी के मन्त्री बोकेर जाने जस्तो सुनाइ, एउटा प्रशासनले पनि बुझ्नु पर्दैन।
अनि को हो तपाईँहरूको कमान्डर? हामी आफै पीडित छौँ, हामी आफै रोडमा आएको छौँ, हामीलाई कसले कमान्ड
प्रशासनले पनि ढाकिराख्नु भएको छ।
प्रति व्यक्ति छानबिन गरोस् न, हामीले त्यो शङ्का मान्छ भनेपछि पनि के घरमा बसेरलाई बाढी पहिरो आउँछ गरे, सुविधा भएर बस्नु गरे, त्यस्तो सानो झरीमा हामी कहाँ गएर बस्छौँ के?
गर्छ? हामी के यहाँनिर कुनै पार्टीले परिचालित गरेको मान्छे जस्तो गरेर सोध्यो क्या प्रहरीहरूले हामीहरूलाई? त्यो त होइन नि, हामी आफै पीडित हो, लघुवित्त पीडित ब्याङ्क
म तपाईँहरूको साथमा छु। मैले तपाईँलाई बाटो देखेँ, यहाँ बाटोमा देखेँ, मैले तपाईँलाई देखेँ, मलाई पनि दुःख लाग्यो होइन। म मेरो तर्फबाट म
यो पापको दुःखको कुरा होइन कि यति पाप गरेको यी आमाको काखमा जन्मेर कोखबाट यी आमाको कोखलाई लात हानेको छ कि?
होइन, यस्तो लघु ल एकदम लघु एकदमै
हामी नयाँ सरकारसँग ठुलो आशा बोकेर आएको छौँ, छानबिन गर्दैछ, हामीलाई बाटो देखाइदियोस्, हामीलाई घरै ल्याएर बाल्दियोस् पनि भनेको छैनौँ।
ल
हामीले प्रति व्यक्तिले न्याय पाउने व्यवस्था गरोस् कि अर्कोलाई समाते अर्कोले राजनीति गर्छ, अर्कोलाई समाते हामी कसरी जाऊँ कि? हामीलाई डाइरेक्ट न्याय चाहियो, छानबिन गरोस् राज्यले, त्यही भन्ने हाम्रो अर्को।
एकदमै यसो गरौँ। म तपाईँहरूसँग के भने मिटर ब्याज पीडितको सन्दर्भमा सरकारले जसरी बिच बाटोमा तपाईँहरूलाई मिटर ब्याज पीडितहरूलाई रोकेर सम्बोधन गरेको थियो, तपाईँहरू लघुवित्त पीडितहरूको सन्दर्भमा त्यही कुरा गरोस्, म पनि अपेक्षा गर्छु।
यत्रो मेरो लाजै पुग्ला जस्तो कहिले घर परिवारले छोडिसके के परिवारमा डिभोर्स भइसके, समाजले राम्रो तरिकाले हेर्दैन।
ओके, ठिक छ। ओके, मैले तपाईँहरूलाई यो लाइनमा देखेर मैले कुरा गरेँ है। म हस्
ऋण खानु अपराध भएपछि ऋण किन लगानी गर्यो? त्यत्र चिया उम्ल्याएको छ संसदको ग्रामीण किन पठायो के?
हस् हस्, ठिक छ, हस्,
पाप नलागोस् त्यो आमाहरूको।
ओके, हस् हस्, धन्यवाद। ल, तपाईँहरू यो बाटोमा भेट भयो, मैले यति कुरा गरेँ यहाँहरूसँग, फेरि म
भेट भयो, धन्यवाद म।
सरकारले चाह्यो भने सम्बोधन गर्नुपर्ने अवस्था छ।
पक्कै पनि किन नसक्ने? मिटर ब्याज पीडितको सन्दर्भमा यो कुरा भएको छ भनेदेखि तपाईँहरू यो लघुवित्त पीडितहरूको सन्दर्भमा यो चिज किन नहुन सक्ने हुन्छ?
लघुवित्तको झन् सहज छ।
हस् हस्, thank you है। ओके, ल, ओके, मैले देखेर म आफै यहाँहरूसँग रोकेर मैले कुराकानी गरेँ है।
हो।
ओके, हस् हस्, thank you.
ल भनेको के मैले ल होइन।
दर्शकवृन्द, लघुवित्त पीडितहरू यसरी बाटोमा हिँड्दै गर्दा माननीय सांसद राजीव खत्रीजी यहाँ बाटोमा भेट भएको छ।
ल हस्, thank you sir. ल होइन।
उहाँले गाडी रोकेर यहाँहरू के कारणले यसरी आउनुभयो, किन यसरी बाटोमा हिँड्नुभयो भनेर उहाँले जिज्ञासा राख्नुभएको छ। अनि उहाँहरूले गुनासो सुनाइसकेपछि उहाँले भन्नुभएको छ, हजुरहरूलाई न्याय हामीले दिनेछौँ भनेर यहाँबाट जानुभएको छ।